सुरक्षाको लागि गृह मन्त्रालयसँग पनि परीक्षा बोर्डले आग्रह गरेको छ र मैले के भनेको छु भन्दा सुरक्षा भनेर प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता छैन। हामीले विद्यार्थीहरूलाई के गर्न हुने र के गर्न नहुने भन्ने कुरा कोड अफ कन्डक्ट बनाएका छौँ। त्यो कोड अफ कन्डक्टलाई मर्यादित हिसाबले गर्नका लागि त्यहाँ बस्ने इन्भिजिलेटरहरूदेखि सबैले आफूलाई चाहिँ परिचालित गर्न सक्दा विद्यार्थीहरू स्वाभाविक रूपमा अनुशासित हुनका लागि अप्ठ्यारो पर्दैन। त्यसैले बाहिर सुरक्षा कर्मीहरूलाई धेरै परिचालन गरेर विद्यार्थीहरूलाई डर त्रास देखाउने भन्दा पनि हाम्रो परीक्षा व्यवस्थित गर्न हामी सामर्थ्यवान छौँ भन्ने हिसाबले चाहिँ हामीले सूचना प्रवाह गर्न जरुरी छ भन्ने हिसाबले मैले कुराकानी गरिरहेको छु र यही कुरा म यहाँ राख्न चाहन्छु।
यसअघि सांसदहरूले नेपाली विद्यार्थी विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा जोड दिएका छन्। नेपाली भूबनौट र संस्कृतिलाई नैतिक शिक्षासहित प्रविधिसँग जोडेर विश्व मञ्चमा पहिचान दिने खालको शिक्षा पद्धति अवलम्बन गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अबको शिक्षा प्रणाली इतिहास र प्रविधिलाई जोड्ने खालको हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली विद्यार्थीहरूले विश्व मञ्चमा पहिचान बनाउने र प्रतिस्पर्धा गर्न सक्ने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो।